व्यवस्था बदलियो, बदलिएन अवस्था। धेरै लाग्यो समृद्धिको नारा, तर छैन जनमनमा उत्साह। अठोट समृद्धिको चर्चा पूर्वाधार विकासको, समस्याको गहिराईमा समाधानको खोजीमा। Construction express.
दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ कन्स्ट्रक्सन एक्सप्रेसमा। हामी हिजो र आज दिनभर नै कन्स्ट्रक्सनका मुद्दाहरू, विकास निर्माण समृद्धिका मुद्दाहरू, विकास निर्माणको अहिलेको अवस्था के छ र सरकारले विकास निर्माणलाई प्राथमिकतामा राखेको छ, समृद्धि भनेको छ, समृद्धि कसरी हासिल गर्न सक्ने र हामी वरपरका विकास निर्माणको अवस्था, पूर्वाधारको अवस्था दयनीय छ, जहीँ समस्या छ विकास निर्माणमा, सरकारको नीतिगत कुराहरूमा अथवा निजी क्षेत्रमा अथवा जहीँ तहीँ समस्याहरू छ। वास्तवमा विकास निर्माणकोबाट समृद्धि कसरी हासिल हुन सक्छ भन्ने हाम्रो प्रयास कन्स्ट्रक्सन एक्सप्रेसको कार्यक्रम आज पनि जारी छ। हिजो र आज हामी दुई दिनदेखि कन्स्ट्रक्सन एक्सप्रेस कार्यक्रममा विकास निर्माणको बारेमा छलफल गरिरहेका छौँ र सन्दर्भ निर्माण दिवस पनि छ। नेपाल निर्माण व्यवसायी महासङ्घले आज बिहान र्यालीसहित विभिन्न कार्यक्रमसहित राजधानीमा निर्माण दिवसको आयोजना गरेको थियो। निर्माण दिवसका क्रममा महासङ्घले निर्माणबाट समृद्धि भन्ने नारा तय गरेको छ। हो, निर्माणबाट समृद्धि कसरी हासिल हुन सक्छ त? हामी गुणस्तरीय काम खोजिरहेको छौँ, समयमा काम हुन सकेन भनिरहेका छौँ, नीतिगत तहमा भ्रष्टाचार भयो भनिरहेका छौँ, राजनीतिक तहमा भ्रष्टाचार छ भनिरहेका छौँ। यति भन्दा भन्दै विकास निर्माणबाट समृद्धि पनि खोज्नुपर्ने हाम्रो एउटा बाध्यता पनि छ र यो एउटा अवसर पनि छ। र यसै क्रममा आज हामीसँग कन्स्ट्रक्सन एक्सप्रेसको यो विशेष कार्यक्रममा प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष रमेश शर्मा, यहाँलाई पनि स्वागत छ। पुनर्निर्माण प्राधिकरणका परामर्शदाता तथा पूर्व सहसचिव राजुमान मानन्धर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार कर्मीका तर्फबाट हुनुहुन्छ माधव तिमिल्सेना, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
हामीले यसपछिको कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष लगायतका पदाधिकारीहरूलाई बोलाउने हाम्रो कार्यक्रम रहेको छ। त्यसैले सरकारवालाहरूसँग हामी छलफल गर्नेछौँ र हामीसँग स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ संस्था इपानका तर्फबाट पनि हामी छलफल गर्ने हाम्रो कार्यक्रम रहेको छ। र यहाँलाई फेरि पनि मैले स्वागत गरेँ। र यो कार्यक्रमको क्रममा हामीले हाउस पुलिङको एउटा रिपोर्ट सामग्री तयार पारेको छौँ र यस्तो तरिकाले कसरी विकास सम्भव हुन सक्छ भन्ने हाम्रो एउटा सामग्री छ, प्रस्तुत छ हाम्रो यो विशेष सामग्री।
हाउस पुलिङ अर्थात् एकीकृत बस्ती विकास नेपालका लागि नयाँ विषय हो। विशेष गरी सहरको घना बस्ती र सम्पदा क्षेत्रमा हाउस पुलिङ गर्ने गरिन्छ। हुन त 12 वर्षदेखि सहरी विकास तथा भवन निर्माण विभागले हाउस पुलिङको अवधारणा अघि सारे पनि कार्यान्वयनमा आउन सकेको छैन। यही अवधारणालाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 51वटा सम्पदा बस्तीमा लागू गर्ने भएको छ। सुरुवाती चरणमा भूकम्प प्रभावित क्षेत्रका सम्पदा बस्ती हाउस पुलिङको अवधारणा लागू गर्ने प्राधिकरणको योजना छ। जस अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 18 अन्तर्गत पर्ने भेडासिङदेखि नरदेवी क्षेत्रका 54वटा घर छनौट गरिएको छ।
वडा नम्बर 18मा दम्बोचोक भन्छौँ हामी, त्यसमा 54वटा घर छ, जसलाई अहिले हामीले कोसिस गरिरहेछौँ त्यो घर 54वटा घर बनाएर भत्काएर जम्मा 14वटा घर बनाउँदैछौँ हामी। ती 14वटा घरलाई घरमा 54वटा घर हामी भित्र छिराउँछौँ। भनेपछि बाहिरबाट हेर्दा हाम्रो वास्तुकला पनि जस्ताको जस्तै हुने, एक सुविधायुक्त घर पनि हुने, भूकम्पबाट सुरक्षित पनि हुने।
प्रत्येक आर्थिक वर्षमा घना बस्ती र सम्पदा क्षेत्रमा हाउस पुलिङ मार्फत बस्ती विकास गर्ने भन्दै बजेट विनियोजन हुने गरेको छ। प्राधिकरणले पहिलो चरणमा एकीकृत बस्ती विकासको काम सम्पन्न भएपछि ललितपुरको बुङमती, खोकना, काठमाडौँको झोसे, बसन्तपुर, साखु, पाटनको मंगलबजार, भक्तपुर, दोलखाको भीमेश्वर लगायतका क्षेत्रमा काम सुरु गर्ने जनाएको छ। पुरानै मौलिकता झल्कने गरी बस्ती निर्माण गर्ने योजना प्राधिकरणसँग छ।
हामीले 51वटा जति सम्पदा बस्तीहरू छ हामीसँग अहिले होइन, हामीले तोकेका 51-52वटा जति छ, ती सम्पूर्ण सम्पदा बस्तीहरूमा हामी गर्दैछौँ। यो चाहिँ अहिलेलाई हामी भूकम्प पीडित क्षेत्रभन्दा बाहिर जाँदैनौँ, 31 जिल्लाभन्दा बाहिर जाँदैनौँ। त्यसपछि यो अन्य महानगरपालिकाले पनि यो कपी गर्न सक्छ, यसको विधिहरू कसरी गर्ने भन्ने। अहिले तत्कालै हामी चाहिँ दम्बोचोकबाट सुरु गर्छौँ, त्यसपछि बुङमती र खोखराबाट सुरु गर्छौँ। यो दुईवटा तिनवटा चाहिँ हाम्रो पाइपलाइनमा छ यो काम गर्नलाई।
बैंकले भूकम्प पीडितलाई सहुलियत ऋण नदिएपछि काठमाडौँमा पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। भूकम्पले हल्लाएको घरलाई भत्काएर अपार्टमेन्ट शैलीमा एकीकृत बस्ती विकास गर्न लागेको हो।
बस्ती निर्माणका लागि प्राधिकरणले पूर्वाधार निर्माणमा सहयोग गर्नेछ भने स्थानीय सरकारले रेखदेख गर्नेछ। तर भवन निर्माणका लागि घर धनी आफैले लगानी गर्नुपर्नेछ। यसका लागि प्राधिकरणले 3 लाख अनुदान र 50,000 थप रकम भूकम्प प्रभावितलाई उपलब्ध गराउनेछ। क्यामेरामा कान्छा डङ्गोल र अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
दर्शकवृन्द, हामीले यो हाउस पुलिङ सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ र अहिले संरचनाहरूको पुनर्निर्माणको अवस्था पनि छ र यो संरचना पुनर्निर्माणमा यसलाई पुरातात्विक सम्पदा मौलिकतालाई पनि जोगाउनु पर्ने अवस्था छ र हामी यसै सन्दर्भमा हामीसँग पुनर्निर्माण प्राधिकरणका परामर्शदाता समेत रहनुभएका राजुमान सर हुनुहुन्छ। यो वास्तवमा पुनर्निर्माण प्राधिकरणले कसरी काम गर्दैछ, सम्पदालाई यही अवस्थामा काम गर्न सकिन्छ सकिँदैन, यस्तो अवस्थामा के छ?
यो हाम्रो देशको लागि नौलो अवधारणा हो हाउस पुलिङ भन्ने, तर अन्य देशमा यो पुरानै हो। यो अर्बन रिजेनेरेसनको एउटा पाटो हो। हामीले कसरी अर्बन रिजेनेरेट गर्छौँ, सहर पनि पुरानो हुँदै जान्छ, यस्तो अवस्थामा आउँछ कि यो सहर डेड सिटीको रूपमा पनि परिणत हुन सक्छ। त्यसकारण त्यो आउनुभन्दा अगाडि धेरै प्रक्रियाहरू छ सहरलाई लाइभ बनाएर राख्ने। त्यसमध्येको एउटा प्रक्रिया चाहिँ हाउस पुलिङ पनि हो। अहिले यसलाई हाउस पुलिङलाई सहरी विकास तथा भवन निर्माण विभागले धेरै वर्षदेखि कोसिस गर्दा गर्दै पनि गर्न सकेको छैन। यसलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प गएको क्षेत्रमा यो मौका पनि हो र भूकम्प पीडितहरूले आफ्नो घर बनाउन सकिरहेको छैन। किनभने मैले पहिले पनि भन्ने गरेको छु, यहाँ यो सहरी क्षेत्रमा जुन बाक्लो मिश्रित बसोबास उपक्षेत्र भनेर महानगरपालिकाको नक्सामा अङ्कित छ, ती क्षेत्रहरूमा मान्छेको 6 फिट 7 फिट चौडाइको पनि घर छ, जम्मा 6 फिटको छ, अनि माथि 5 तला 6 तला पनि घर छ। 6 फिट 7 फिट 8 फिटको चौडाइ भएको घरमा कोठा, भर्याङ, टोयलेट अन्य यस्तो सेवाहरू राख्दा त्यसको घर कस्तो अवस्था हुनेछ। ती सम्पूर्ण कुराहरूलाई हेरेर अन्य देशले जस्तै हामीले पनि हाउस पुलिङको अवधारणा ल्याएको हौँ। त्यो अवधारणा अनुसार ती घर अब अपार्टमेन्टको रूपमा रहन्छ अनि ती सेवाहरू जुन पहिला हिजो भर्टिकल रूपमा रहेको छ अब होरिजेन्टल रूपमा जान्छ, जसमा उहाँहरूको एउटा सेवा, एउटा राम्रो कोठाहरू भनौँ, living room, dining room, kitchen कति हुन्छ त्यो एरियामा एउटा अपार्टमेन्टको रूपमा बस्ने भयो। त्यो हुँदा अब हाम्रो वास्तुकला अहिले हेर्ने हो भने सहरी जुन हाम्रो जुन छ संस्कृति छ त्यो सम्पूर्ण कुरा लोप भएर गइरहेछ। हाम्रो जुन पुरानो आर्किटेक्चर छ त्यो नै लस भइसकेको छ। त्यति मात्रै नभइकन बिस्तारै बिस्तारै इन्क्रोच हुँदै गएपछि ती सहरी क्षेत्रमा पहिलादेखि चलिआएको जुन सांस्कृतिक जुन चलन चल्ती छ त्यो गर्ने मान्छेहरू पनि बसाइसराईको कारणले छैन अहिले। त्यस्तो अवस्था भइसकेको छ देशको यो सहरी क्षेत्रमा। त्यसकारण त्यसलाई रिटर्न पनि गर्न सकिने, ती परिवार नै फेरि त्यही घरमा बस्ने र सहरी क्षेत्रभित्रै बस्ने, सुविधायुक्त घरमा बस्ने यो अवधारणा हो। त्यसकारण हामीले अहिले दम्बोचोकबाट सुरु गरिरहेका छौँ। त्यसमा पनि 4-5 परिवारहरूको अहिले केही समस्याहरू छ, त्यसमा सुल्झाउने कोसिस गर्दैछौँ। सायद केही दिनमा यो सल्भ भयो भने हामी 18 नम्बर वार्डबाट यो सुरु गर्छौँ। यहाँहरू पनि जानुभयो भने अहिले तपाईँहरूले भन्नुभयो यो भेडासिंहदेखि नरदेवीको जाने बाटोमा दायाँपट्टि एउटा चोक छ, त्यसलाई दम्बोचोक भन्छ। त्यहाँ 54 परिवार छ, त्यसको 14वटा घरको डिजाइन हामीले गरेका छौँ, त्यसको टेन्टेटिभ डिजाइन छ। अनि त्यो अनुसार सबै अब होरिजेन्टल अपार्टमेन्टमा बस्नुहुन्छ, तर बाहिरबाट हेर्दा घर एउटै देखिन्छ। मेरो पनि घर पहिला नक्सालमा थियो, त्यहाँ एउटा घर थियो, अहिले त्यो 3 टुक्रा भएको छ। मैले फोटो हेर्दा पुरानो घर देख्छु मेरो बाजेको पालाको, अब त्यो छैन मसँग। त्यस्तै किसिमले सहरी क्षेत्रमा सम्पूर्ण घर अब उही कन्क्रिटको दुई ठाडो ठाडो किसिमको घरहरू मात्र देखिनु भयो, हाम्रो आर्किटेक्चर लस हुनुभयो। यो जगेर्ना गर्ने यो सबभन्दा महत्त्वपूर्ण कुरा छ, गर्न सक्छौँ। अलिकति महानगरपालिकाले लिड रोल यसमा प्ले गर्नुपर्छ। बाँकी कुरा अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त त्यसमा
जस्तो हाम्रो चाहिँ सहरहरू चाहिँ एकदम भनौँ पहिले परम्परागत रूपमा राणाकालीन अवस्थादेखि त्यो खालको संरचनामा रहेको छ। असन इन्द्रचोक हेरौँ, पाटन हेरौँ, भक्तपुर हेरौँ होइन, जस्तो धेरै ठाउँ यस्ता छन् नि, जस्तो त्यस्ता बस्तीहरू छन्।
छ
हाउस पुलिङ गर्न सम्भव छ?
गर्नुपर्छ, सम्भव मात्र होइन गर्नुपर्छ। यसलाई यही अर्बन रिजेनेरेसन त्यसै भए भेना जस्तो देशमा गर्न सकिन्छ, अब इटली जस्तो देशमा गर्न सकिन्छ, हाम्रो देशमा गर्न सकिँदैन। यो उहाँ त्यहाँ पनि यही किसिमको सहर हो, फ्रान्स पनि यही किसिमको सहर थियो, हस्मेनियन भन्ने चेन्ज गर्यो, यही किसिमको हो। पहिले पनि सानो लेन हो, अहिले तपाईँ बेल्जियममा जानुभयो भने अहिले 9-9 फिटको गल्लीहरू देख्नुहुन्छ, तर के छ त्यो अहिले ती 9 फिटको गल्ली पनि कम्फर्टेबल बनाएको छन्, राम्रोसँग सेवा सुविधायुक्त घरमा बसेका छन्, होइन, सुरक्षित छन्। अब हाम्रोमा चाहिँ ती छैन, घर पनि असुरक्षित, अहिले यहाँले देखाउनु भयो सबै टेका लाएर आएछ, घर पनि असुरक्षित, त्यसमा भित्र एक किसिमको स्लम डेभलप भएको छ। हामीले त अहिले बोलेको छैन कि एउटा यसलाई पर्यटनसँग जोडिरहेछौँ।
भोलि यो चोक चोकभित्र हामी पर्यटन लान्छौँ भन्ने योजना हो हाम्रो। त्यसभित्र अहिले हामीले मोमो चाउमिन देखिरहेको रेस्टुरेन्ट बाहिर देखिरहन्छौँ, साधारण किसिमको खानेकुरा, त्यो नभइकन एउटा क्याफेहरू ग्राउन्ड फ्लोरमा सम्पूर्ण जति पनि यो चोकहरूमा एउटा क्याफे टाइपको एउटा राम्रो स्ट्यान्डर्ड रेस्टुरेन्टहरू एक घन्टा पर्यटनलाई घुमाउने ठाउँहरू सिर्जना गर्न खोज्दैछौँ। त्यस कारण यो सम्भव छ, गर्न सकिन्छ। महानगरपालिकाले लिड रोल प्ले गर्नुपर्छ यसमा।
यसमा निर्माण व्यवसायीहरूले यसमा कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ? पुनर्निर्माणको अवस्थामा धेरै कामहरू गर्नु बाँकी छ, हाउस पुलिङको अवधारणा उहाँले ल्याउनु भयो होइन, हामीले यो महासङ्घ निजी क्षेत्रले यो काम गर्न सक्छ कि सक्दैन? के छ तपाईँहरूले
होइन, मलाई के लाग्छ नवराजजी भने अब महासङ्घ हामीहरू बेसिकली अब निर्माण क्षेत्रमा संलग्न छौँ, हाम्रो काम निर्माण गर्ने हो। डेफिनेटली त्यसको डिटेलिङको साथमा कुनै पनि हिसाबको त्यहाँनिर इस्युज भइदिनु भएन, इस्युज लेस भएर एउटा ड्रइङ डिजाइनहरू भयो भने डेफिनेटली त्यो गर्ने काम त हामीले नै हो।
इस्युज भनेको कस्तो, त्यहाँ के समस्या आउँछ र?
मतलब त्यहाँनिर समस्याहरू भन्दा मतलब छिमेकी छिमेकी जुन सबैजना मिल्नुभयो, इस्युजहरू आपसमा इस्युज बाँकी भएर ल मेरो कोठा यस्तो हुनुभयो, मेरो कोठा यस्तो हुनुभयो भनेर चाहिँ
मानौ असनमा हामीले त्यो काम गर्नु पर्यो, सपोज हाउस पुलिङको अवधारणा असनमा हामीले सुरुवात गरौँ सर्वप्रथम होइन, भनेपछि त्यहाँ त विभिन्न बस्तीहरू छ, परिवारहरू छ, परम्परा बाजेदेखि पालाको नाचेसम्मको पालाको घर बस्ती छ, घर टुक्रा टुक्रा भएको छ, भागबन्डा भएको छ, भाइ भाइको अंशै मिला छैन होइन।
छैन
अहिले त असनमा बनेको घरका मान्छेहरू अन्त्य गरेर बसेका छन्, विदेशमा छन् अथवा त्यहाँ बसेका छैनन्, धेरै कुराहरू त छ नि, पारिवारिक सामाजिक कुराहरू छ।
धेरै कुराहरू छ। र जुन अहिले राजु सरले भन्नुभयो, बडा राम्रोसँग भन्नुभयो, विदेशको नि इक्जाम्पल दिएर डेफिनेटली यहाँ
उहाँले भेनाको, फ्रान्सको, इटलीको
पनि त्यसलाई नमिलाइकन हुँदैन। र उहाँले जुन राम्ररी भन्नुभयो, हामी कतिचोटि त फेसबुकहरूमा पनि देख्छौँ, अब तलपट्टि 10 फिटको कोठा छ, तर त्यो 7 तला माथि चाहिँ त्यो बिल्डिङ भएर यति कुरूप भएको
नगरपालिका स्थानीय तहले राम्रो काम गर्नु पर्यो।
छ।
अवस्थाहरू हामीले काठमाडौँमा धेरै ठाउँमा अथवा महाबौद्धमा।
म यहाँले भन्नुभएको कुरा ठ्याक्कै सम्झेँ मैले। जस्तो भवन विभागले के आधार नक्सा पास गर्यो अथवा के आधार डिजाइन पास गर्छ, सानो जग्गामा, थोरै जग्गामा, भनौँ न 2 आना जग्गामा, 3 आना जग्गामा घर एकदम अग्लो बनाएको छ, भूकम्पमा हामी त्यो देख्यौँ, त्यस्ता घरहरू पल्टिए नि त। नयाँ बजारमा, बस पार्क छेउमा, हामीले उपत्यकाको छेउछेउमा धेरै ठाउँ हेऱ्यौँ र सरकारी इन्जिनियरहरूबाट, सरकारी निकायहरूबाटै लापरवाही भयो कि अथवा ध्यान दिएन कि जस्तो लाग्यो। धेरै कुराहरू त्यो कुरा पनि आयो होइन, होइन त?
हजुर हजुर, यसमा सबभन्दा पहिला त अलिकति म करेक्सन गरौँ। सहरी विकास त भवन निर्माण विभागले नक्सा पास गर्दैन। सहरी विकास हजुर यो एउटा कुनै निकायले गर्छ, तर सहरी विकासले पनि गर्छ है।
नगरपालिका होस् जे होस् होइन,
यसमा अपार्टमेन्टहरू जुन छ, ठुलो अपार्टमेन्ट होटेलहरू, त्यो चाहिँ यसले गर्छ।
हाउसिङहरू अपार्टमेन्टहरू छ,
बाँकी चाहिँ महानगरपालिकाको जिम्मामा पर्छ।
जस्तो हाउसिङ अपार्टमेन्ट धेरै ठाउँ देखियो चाहिँ धेरै घरहरू चर्किए, जस्तै मान्छेहरू भागाभाग गर्नु पर्यो, त्यहाँ चाहिँ अपार्टमेन्ट लिएर बस्नेहरू विदेशमा बसेकाहरूले अपार्टमेन्टमा जानै सकेनन्, बिक्री गरे, त्यहाँ अहिले पनि नाजुक अवस्था छ, हामी केही हाउसिङको नाम नलिउँ यहाँ होइन।
छ छ
त्यस्तो अवस्थामा डिपार्टमेन्टहरू हाउसिङहरूमा त्यो समस्या देखियो।
छ छ।
यसमा अब हाम्रा निर्माण व्यवसायहरू पनि जिम्मेवार होलान् अथवा सरकारी इन्जिनियरहरूले के आधारमा डिजाइन गरे, के आधारमा नक्सा पास गरे, नगरपालिका महानगरपालिकाले के हेरे भन्ने कुरा छ। उपभोक्ताको प्रतिनिधिहरूबाट तपाईँले के के देख्नुभयो त? हाम्रो आवास निर्माणमा, बस्ती निर्माणमा भएका समस्याहरू, हाउस पुलिङको अवधारणा हामी जाँदैछौँ, आधुनिक सहर बसाल्दैछौँ, हामी प्राचीन सहरलाई पनि अलिक व्यवस्थित सहर, आधुनिक सहर भन्दैछौँ भन्दा समस्याहरू पनि छन्। के छ? नक्सा पासमा छ होला, डिजाइनमा छ होला, अथवा धेरै कुरामा हुन सक्छन् नि।
अनि एउटै कुरा भनेको त नीतिगत समस्या हो। अहिले तपाईँले जोड्नुभयो सरकारी इन्जिनियरहरू जसले त्यो भवनलाई स्वीकृत गराए, चाहे अपार्टमेन्ट ठुला ठुला अस्पतालहरू दिने सम्बन्धमा सहरी विकास, त्यस्तै गरी अन्य सामान्य व्यक्तिको घरको सम्बन्धमा नगरपालिका महानगरपालिका, त्यहाँका इन्जिनियरहरूले अहिले पनि भूकम्पपछि कुरा गरौँ न, भूकम्पपछि नै बनेका घर पनि थोरै जग्गामा पनि ठुला ठुला अग्ला घरहरू टालटुल पारेका घरलाई रेट्रोफिटिङ भनेर
टालटुल पारे, जहाँ जहाँ घर चर्किएको छ, हस्पिटलै भनौँ न, ठुल्ठुलो नाम चलेको हस्पिटलहरू राजधानी काठमाडौँभित्रका नाम चलेको रङ पेन्ट गरेर त्यस्तो हस्पिटल चलिरहेको छ अहिले, चलिरहेको छ सर।
एकदमै रेट्रोफिटिङ गराए भरमा रङ पेन्ट गराएर त्यसलाई स्वीकृत गराए भन्ने चलिरहेको छ।
तपाईँहरूले के हेरिदिनु भयो त? अब
अब यो
चल्यो भन्ने बित्तिकै यसमा त नीतिगत तहको मैले कुरा गरेँ नि, सरकारको कमजोरी, सरकारकै नीतिगत तहमा भएको कमजोरी र सरकार भन्ने बित्तिकै जो त्यो प्रक्रियामा संलग्न भए तिनीहरूले गरेको कमजोरी, तिनीहरूले चाहिँ अब क्षणिक स्वार्थ भन्नुपर्छ, जो क्षणिक स्वार्थमा डुबे नि तिनीहरूले गर्दाखेरि समग्र पद्धतिको विकासलाई नै अप्ठ्यारो पारेको अवस्था छ।
म
त्यही भएर त भने अस्पताल पनि चलिरहेको छ, अपार्टमेन्ट पनि अहिले दिन चाहिँ चिरा चिरा भएको थियो, रातारात रङ लगाएर टालटुल गर्ने काम भयो। हामीले देख्यौँ रिङ रोडमा चाहिँ फुटेका अस्पतालहरू अहिले दिन चाहिँ चल्किरहेको थियो, भोलिपल्ट छैन केही पनि, ती त चलिरहेका छन्। जसले नियमन गर्नुपर्ने हो नि त त्यो निकायहरू।
रातो स्टिकर लगाएको टाँसेको अवस्था पनि
अलिकति जोड यहाँले त्यसो त होइन है, त्यसो त होइन, किनभने म पनि डाइरेक्टली त्यसमा इन्भल्भ भएको थिएँ। यो भूकम्पपछि यो जुन रातो पहेँलो र हरियो कार्ड लगायो, त्यसमा धेरै भवनहरू रातो लगाएको भवनहरू पछि सुरक्षित छ भनेर पनि गराएको छ। त्यो कुनै चाहिँ भत्काउनु पर्छ भन्ने पनि छ, त्यो नभए होइन। त्यसमा 64वटा अपार्टमेन्टहरू नेपाल यो काठमाडौँ उपत्यकामा 64वटा अपार्टमेन्टहरू यस्तै किसिमले रोक्यौँ हामीले। त्यसमा अब त्यो घरको अवस्था जबसम्म सुरक्षित अवस्था देखिँदैन तबसम्म यसमा बसोबास नगराउने भनेर सहरी विकास तथा भवन निर्माण विभाग वा मन्त्रालयले यसमा आदेश नै जारी गरेर यसको टोटल्ली यसको अध्ययन गरायौँ, रि अध्ययन गराएको छौँ। यसको रि अध्ययन गराएर यसको त्यो भवनको अवस्था हामीले निकाल्यौँ। त्यसमा रेट्रोफिट गर्नुपर्ने वा मर्मत गर्नुपर्ने, मर्मत र रेट्रोफिट दुईवटा फरक फरक चिज हो है। मर्मत भनेको सिम्पल टालटुल नै भनौँ, यहाँले अघि भन्नुभयो जस्तो। रेट्रोफिट भनेको वा पहिलाको सम्मको अवस्था वा त्योभन्दा बलियो बनाउनु पर्ने त्यसको संरचनालाई, त्यो चाहिँ रेट्रोफिट हो। त्यसमा यो दुईवटा चिज चाहिँ फरक छ। अनि कुनै भवन रेट्रोफिट गर्नुपर्ने देखिया छ हाम्रो अध्ययनमा भने त्यसलाई रेट्रोफिट गरायौँ। कुनै भवन साधारण मर्मत वा साधारण किसिमको केमिकल राखेर वा कुनै किसिमले ग्राउटिङ गरेर केमिकल एड गरेर त्यो घरलाई पुरानो अवस्थामा ल्याउन सकिन्छ भन्ने अध्ययनले देखाएको छ भने त्यो किसिमले टोटल्ली 64वटा भवनका अहिले हामीसँग रेकर्ड छ, एकदम राम्रोसँग त्यसको स्टडी गरेको रेकर्ड छ। त्यसको साधारण किसिमबाट होइन, बाहिरबाट हेरेर होइन, घरको एक एक घरमा त कोही पनि थिएन, अपार्टमेन्टमा त सबै घरको उनी हामीले निकालेर त्यसभित्र इभन कलम बिमको सानो हेयर क्र्याकसम्म पनि त्यसलाई हेरेर चेक गरेर त्यसमाथि अब धेरै किसिमको पल्स भेलोसिटी टेस्ट जस्तो किसिमको टेस्टहरू हामीले गरेर त्यो भवनको क्षमतालाई हेरेर अनि त्यो पुरानै अवस्थामा ल्याउने जबसम्म ल्याइँदैन तबसम्म त्यसलाई सुरु हामीले सञ्चालनको लागि दिएनौँ।
माधवजीले के के देख्नु भएको थियो केही
त्यो
अहिले अब सरले भन्नुभयो 64वटा अपार्टमेन्टहरूलाई
थियो जस्तो तपाईँहरूले जो
त्यहाँ गरे हो।
अध्ययन गर्नुभयो, पत्ता लगाउनु भयो। अब अहिले पछि चरणमा के छन् ती अपार्टमेन्टहरूमा चाहिँ मान्छे बसेकै छैन नि त।
त्यसपछि हामीले टेस्ट गरेर त्यसलाई रेट्रोफिट गरायौँ, त्यसमा धेरै किसिमको उपचार गरायौँ घरमा, होइन।
त्यो अहिले के छ भनेर भन्ने धेरै मान्छेको गुनासो भनेको, धेरै मान्छेको चाहिँ अहिले चासो भनेको के छ भन्दा उही हाम्रो नेपाली उखान अनुसार सुरु सुरुमा चाहिँ भूकम्पको त्यो पराकम्पन आउन्जेलसम्म चाहिँ सरकारका निकायहरू, स्वयं प्रयोगकर्ताहरू अलिकति चनाखो अवस्था देखियो।
अहिले सम्पूर्ण धेरै जस्तो अहिले अपार्टमेन्ट बसे
जब पराकम्पन पनि पर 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 हुँदै गयो, सबैले बिर्से, नियामक निकायले पनि बिर्से, प्रयोग गर्ने उपभोक्ताले पनि बिर्से, र मुख्य दायित्व त जो सरले भन्नुभयो, अब मेरो विचारमा जहाँसम्म लाग्छ म गल्ती नहुन सक्छु, ती 64वटै सबै अपार्टमेन्टहरू अहिले जहाँसम्म लाग्छ सञ्चालनमा केही
64वटाले अहिले स्वीकृति पाएको छैन, त्यसमध्ये धेरैले पाइसकेका छ, होइन?
यसो स्वीकृति दिनुभएको छैन, तर बसेका छ नि त, सञ्चालनमा आइसक्यो नि त।
धेरैले पहिला त बसेको थिएन, पछि आयो, होइन।
सम्बन्धित निकायले स्वीकृति दिएको छैन, नदिएको होला, तर त्यो त सञ्चालनमा आइसक्यो नि त, त्यहाँ मान्छे बस्न थालिसके हो।
कति आएको छ अब मेजर जस्तो कि पार्क होराइजन जस्तो पनि छैन
त्यसमा अहिले मान्छेको अहिले मान्छेको कुरा चाहिँ के छ त त्यहाँ प्रयोग गर्ने व्यक्ति भन्दाखेरि अब हामी त दसौँ वर्ष बिसौँ वर्षलाई पैसा तिरिसकेका छौँ, हामी त यहाँ पैसा तिरेर अन्त गरेर बस्ने विकल्प छैन, तर जो निकायले यसलाई प्रपर रूपमा चाहिँ हेर्नुपर्ने हो त्यो हेरेको छैन भन्ने गुनासो चाहिँ उहाँहरूको छ।
जस्तो अपार्टमेन्टहरूको स्वीकृति दिँदा पनि तल त्योभन्दा मुनि साना साना बस्तीहरू घरहरू पनि देखियो, हामी रिपोर्टिङमा जाँदा त्यो देख्यौँ।
छ,
बिचरा साना साना घर भएका बस्तीहरू चाहिँ त्यो ठुलो अग्लो घर कहिले चाहिँ लडा ढल्ला भनेर एकदमै डराएर बसेको अवस्था थियो।
होइन। म कहाँ आउनु थियो उहाँहरू
धेरैजनाको हाम्रो गुनासो आयो, हामी रिपोर्टिङमा गयौँ, हामी स्थलगत रूपमा गयौँ सर, तर हामीले गर्दाखेरि त्यो समस्या देखेनौँ।
त्यो दिने कुरै वैज्ञानिक सुरुमै समस्या भयो।
यसमा निर्माण व्यवसायी महासङ्घ पनि एउटा महत्त्वपूर्ण पार्टनर हो। यो के हो त तपाईँहरूले यसलाई व्यवस्थित सहरीकरणको विकास गर्नको लागि, व्यवस्थित आवास बनाउनको लागि के गर्दै हुनुहुन्छ अथवा अब कसरी जाने?
होइन मलाई नवराजजी, मलाई यसमा के लाग्छ भने डेफिनेटली नेपालमा यो हाउसिङ व्यवसाय अल अफ अ सडन आयो, त्यसमाथि नै जग्गा महँगिनाले गर्दाखेरि यो टावर कल्चर एकदम सर्ट पिरियडमा आयो र ठाउँ पुग्यो र आफ्नो हिसाबबाट जति फारको जति नियमले पुग्नुपर्ने त्यति पुग्यो भने नगरपालिका अथवा भवन विभागले नै स्वीकृति दिँदै गयो। वास्तवमा पछि गएर हामीलाई नै हेर्दाखेरि कैयौँ चिज सायद मेरै कम्पनीले पनि धेरै अपार्टमेन्टहरू बनायो, पछि आफैलाई लाग्थ्यो चाँडै नै अर्को पूर्वकोतिर घाम झुल्काएको छ भने पश्चिममा धेरै समयसम्म पश्चिमका साना बस्तीहरूले घाम पाएन अथवा पूर्वको पश्चिमतिर घाम जाँदाखेरि पूर्वकोले पाएन। डेफिनेटली त्यो चिज देखिएको। यो चिजको लागि म त अहिले यस मिडिया मार्फतबाट र यस्ता व्यक्तित्वहरू अगाडि भएको मौकामा त के भन्न चाहन्छु भने जसरी हामी धेरै टाढा नजाउँ न, इन्डियाकै अथवा दिल्लीकै हेऱ्यौँ भन्यो भने बढी हामी अग्ला बिल्डिङहरू गुडगाउँतिर मात्रै देख्छौँ, जहाँनिर त्यो जम्मै एउटा नयाँ बस्ती हिसाबबाट बस्यो भने दिल्लीमा तपाईँले हेर्नुभयो भने त्यो हिसाबबाट अप एन्ड डाउन हामी देख्दैनौँ जुन पुरानो दिल्ली सहरतिर। त्यसले गर्दाखेरि यहाँ पनि पुरानोमा एउटा लेभलभन्दा बढी नजाने ताकि त्यसले अर्कोलाई नछेउ, त्यसले अर्कोलाई लडेर धक्का दिन्छ भन्ने कारणले भन्नुभन्दा पनि त्यसका विभिन्न इम्प्याक्टहरू जुन अहिले तपाईँले भन्नुभयो, मान्छेलाई हेरेर कता लड लाग्यो भन्ने डर, र त्यसमाथिबाट पनि दिउँसो 2 बजे नै घाम छेक्यो, गर्दाखेरि उसलाई चाहिँ त्यसै साँझ परेको जस्तो भयो। त्यो हिसाबबाट त सायद त्यो एउटा नगरपालिका अथवा भवनले त त्यो एउटा गर्नुपर्ने भन्ने एउटा निर्माणकर्ताको हिसाबबाट, तर मेरो र एउटा निर्माण व्यवसायको हैसियतबाट भन्ने हो भने चाहिँ त हामीहरूको पेसाले पनि दिएको नक्सा अनुसारबाट त्यसमा कुनै पनि किसिमको चाहिँ प्ले नगरिकन गुणस्तरयुक्त हिसाबबाट त्यहाँ मेन्सन भएका चाहिँ प्यारामिटरभित्रमा बसेर त्यो चिजको निर्माण गर्ने हो। र मलाई लाग्छ त्यो हामीहरूको दायित्व पनि हो। र आजको झन् यो तपाईँले भनिहाल्नुभयो, निर्माण दिवस आज हामी मनाइराखेको अवस्था छ। बिहान प्रभात फेरी गऱ्यौँ र बिहानदेखिबाट हामी भनिराखेका छौँ एक किसिमको हामीहरूको सङ्कल्प गर्ने दिन। मलाई लाग्छ एक किसिमबाट आज हामीहरूको बडा ठुलो चाडको दिन हो कि जुन दिनबाट हामीहरूको सानातिना बिहान सबैभन्दा पहिला त 8 बजे यसको शुभारम्भ गर्नको लागि विभागीय मन्त्री, निर्माण मन्त्री आफै पनि आउनुभयो र उहाँले पनि भन्नुभयो हिजोको दिनहरूलाई नि बिर्सिएर आजबाट तपाईँहरूले त एक किसिमको सङ्कल्प गर्नु, जे म गर्छु त्यो स्पेसिफिकेसनलाई मिट गरिरहेको छु र नियमअनुसारबाट गरिराखेको छु भनेर भन्ने मलाई लाग्छ आजको त्यो एउटा परिकल्पना गर्ने दिन अथवा त्यो एउटा कल्पना गर्ने दिन हो जस्तो मलाई लाग्छ। र त्यो अनुसारबाट र हो एउटा अहिले यहाँले भनिदिए गरी राजु सर यहीँ अगाडि हुनुहुन्छ, उहाँ लगायत र यस टिभी मार्फतबाट म अवश्य नै के एउटा भन्न चाहन्छु भनेर भन्यो भने डिजाइन चेकमा कन्जुसाइ नगरौँ र त्यसपछि आएर जुन सुपरभिजन, किनकि हामीहरूको यो बिचमा मेन्टालिटी धेरै बिग्रिसक्यो र कहीँ तपाईँले भनेको चिज हो ठिक हो कि उहाँहरूको पनि गल्ती भएको छैन, नगरपालिकाको पनि गल्ती भएको छैन। के भने 4 तलाको स्वीकृति लियो, उसले 4 तला बनायो, कम्प्लिसन सर्टिफिकेट लियो, त्यसपछि घरधनीले आफ्नै लेबर कन्ट्र्याक्ट राखेर अर्को त्यो माथि 2 तला थप्यो। त त्यो चिजलाई हामीले कहिले पनि नियमन गरेनौँ। भनेपछि विभिन्न जब वडामा बाँडिएको छ, वडाबाट नि फेरि वडाका सदस्यहरू छन् भनेपछि त्यो चिजहरू कसैको आँखा पर्न परेर त्यो चिजहरूलाई स्ट्रिक्टली रूप लिएर सायद सरकारले एक दुई ठाउँमा त भत्काइदिने नै गर्ने हो भने सायद अर्को मान्छे पनि तर्सिन्थ्यो कि।
निश्चित रूपमा सरकारले आफ्ना नीति नियमहरूलाई कडाइका साथ लागू गर्नु पर्यो। डिजाइन गर्दाखेरि, नक्सा पास गर्दाखेरि, स्वीकृति दिँदाखेरि आँखा चिम्लिनु भएन, अनि पहिला आँखा चिम्लिने अनि पछि कारवाही गर्ने अथवा पछि चाहिँ दुर्घटना भइसकेपछि अनि त्यसपछि सरकारले विभिन्न खालका चाहिँ कुराहरू गर्ने अवस्था पनि छ भन्ने कुरा महासङ्घका पूर्व अध्यक्षले राख्नुभयो। र आज निर्माण दिवसको यो अवसर पनि हो।
व्यवस्था बदलियो, बदलिएन अवस्था। धेरै लाग्यो समृद्धिको नारा, तर छैन जनमनमा उत्साह। अठोट समृद्धिको चर्चा पूर्वाधार विकासको, समस्याको गहिराईमा समाधानको खोजीमा। Construction express.